बिदाइ गर्ने होला भनेर।
दिव्या चाहिँ अहिलेदेखि झोक्राउन थाल्नुभयो होइन।
त्यो चाहिँ बोली वचन गरेर नै मान्छेको हो क्या साथीहरू। अनि ढिला भइसक्यो, अब हामी चाहिँ छिटो छिटो गर्छौँ। ठिक परेको रहेछ, म रेडी भएर आउने होला भनेर। यतिकै हिँड्ने। नमस्ते। नमस्ते बाबु। जानुहोस्, कति राम्रो देखायो तपाईँलाई, कति राम्रो देखायो।
पनि thank you so much. हिँड्ने बेलामा हाम्रो बुहारीलाई यति राम्रो एकदम फिटिङ हुने होइन को लागि।
अब आज लास्ट हो खाना यहाँ आन्टीको हातको। सम्झीहरूलाई पो यहाँ गाह्रो भइरहेको छ, देखेर। क्लोज भइसक्नु भएको छ उहाँहरू चाहिँ होइन।
जानु कहिले नभुल्नु, नलाइदिनु है देब्रेपट्टि आज नलाउनु, राम्रोसँग जानु होइन, आउनुभयो। फिजिकल्ली मात्रै टाढा हुँदैछौँ, मन हाम्रो एकदमै धेरै नजिक छ, हामी सँगै जोडेको छौँ भन्ने बुझिदिनु होला है। हाम्रो सम्झिँदै भए पनि यदि बुझिदिनु होला, हामीले पनि हाम्रो बुहारी मात्रै नभएर छोरीलाई पनि टाढा पठाउन लागेको जस्तो त्यो भइरहेको छ होइन। सो सबैजनालाई हामी एकदमै धेरै मिस गर्नेछौँ। राम्रोसँग जानु होला, तपाईँहरूको यात्रा शुभ रहोस्। धेरै सम्झिनेछौँ हाम्रो परिवारलाई चाहिँ हामीले एकदम बिदाई गर्दा पनि धेरै गाह्रो भएको छ।
अब हामी आज जाँदैछौँ।
मम्मी।
एकले अर्कालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। त्यस्तो केही कुराहरू छ भने प्यारेन्ट्सहरूलाई सेयर गर्नुपर्छ। हाँसी खुसी भएर जीवन जियो भने हामी सबै खुसी हुन्छौँ, होइन बुवा? के यहाँ हामी धेरैजना हामी यहाँ जोडिएका छौँ यो सम्बन्धमा।
तिनचोटि। अब त्यसपछि भित्र नपस्नु है।
सम्धि हजुर।
फाइनल्ली लगेज प्याक भयो त।
भयो।
ठिक छ, केही छैन। अब हामी भेट भइहाल्छ नि फेरि होइन। यादहरू बोकेर जानु होला, हामी पनि यादहरू लिएर बस्नेछौँ।
फेरि स्वागत छ है सबैलाई।
हजुर। ब्याग।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू होइन, आज चाहिँ बोल्न पनि नसक्ने अवस्था आइरहेछ होइन, किनभने एकदमै धेरै गाह्रो भइरहेछ होइन। अब सबैजना आउँदाखेरि कति खुसी लाग्थ्यो होइन, कहिले आउनुहुन्छ भन्दै हामी चाहिँ दिन गन्दै बस्थ्यौँ नि त। अनि आज फेरि अब हाम्रो बुहारी, हाम्रो सम्धिनीहरू सबैजना जाँदै हुनुहुन्छ कि, कस्तो नराम्रो फिल भइरहेछ कि। अनि
आज अब हामी चाहिँ खुसी भएर ओपनिङ गरिरहेछौँ, तर हामीलाई एकदम दुःख लागिरहेछ। अब समय पनि कति छिटो नजिकिएछ होइन, विकल्प बोल्दै गर्ला यस्तो हो। अब हामी चाहिँ आजबाट चाहिँ हाम्रो घर एकदम धेरै शून्य हुने भएको छ। एकजना सिर्फ बाहिरबाट आउनु भएको हाम्रो डमर दाइ रहनुहुन्छ, बाकी सबले चाहिँ
हामी छौँ छन त, तर पनि बाहिरबाट आउनुहुने जति चाहिँ सबैजना जानुहुने भयो होइन। कता कता हामीलाई जानु हुँदैछ भन्न नपरे पनि हुन्थ्यो भन्ने जस्तो पनि लागिरहेको छ होइन। तर के गर्नु, जानु नै हुन्छ, बाध्यता पनि त्यसै छ। मलाई भन्दा पनि धेरै सुजनलाई कस्तो भयो होला भन्ने भएको छ होइन। यो के दिदी हो कि होइन?
हामीलाई भन्दा नि गाह्रो त उसलाई भयो नि त, भर्खरै बिहे गरेको एक महिनामै अब जाँदाखेरि कस्तो नराम्रो त लागिहाल्छ।
अन the screen भन्दा नि अफ स्क्रिन चाहिँ पुनम, सुजन अलिकति इमोसनल पनि हिजो पनि भइराखेको थियो होइन। जान नपरे पनि हुन्थ्यो नि, कति चाँडो टाइम बित्यो है अङ्कल भन्दै थियो पुनमले पनि होइन। पुनमलाई पनि यस उसलाई पनि यतातिर आइसकेपछि एउटा चाहिँ त्यस्तो फिल भएछ। अब त्यस्तो हुन पनि पर्छ, किनभने आफ्नो घर, आफ्नो फ्यामिली छोडेर जाँदै गर्दाखेरि चाहिँ कता कता मिस त हुन्छ। मलाई चाहिँ त्यस्तो पनि लाग्छ क्या, मतलब नेपाल नै कतै डोमेस्टिक ट्राभल गऱ्यो भने पनि मलाई चाहिँ घरको याद आउने, बच्चा बच्चीको याद आउने, बुढीको भन्दा पनि धेरै छोराको याद आउने काम गर्थ्यो पहिले। एकचोटि मैले दिव्याङ्गलाई छोडेर जाँदाखेरि भने, अब झन् देशै छोडेर गएपछि त आउनको लागि मिलाउनै पऱ्यो, छुट्टी मिलाउनु पऱ्यो, अनेक कुराहरू मिलाउनु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि सो केही छैन, जानै परिहाल्नुहुन्छ। हाम्रो सोसल साइटको जमाना छ, हाम्रो सोसियल मिडियामा भेट भइहाल्छ।
सम्धिज्यूहरू नि आउँदै हुनुहुन्छ। यहाँ हामीले आज चाहिँ लास्ट डे, नेपालको यो वर्षको लागि चाहिँ लास्ट डे खाना खानु बोइमार गरेका छौँ। अनि यहाँबाट हामीले बुहारीलाई बिदाई पनि गर्दैछौँ। उहाँहरू पनि एकछिन आउनुहुन्छ। अब म चाहिँ फ्रेस भएर एयरपोर्ट जानु पऱ्यो, नुहाउनु पऱ्यो, फ्रेस हुनु पऱ्यो।
जानु जानु नुहाइहाल्नु। अब म पनि अब के भन्छ, खानासाना चाहिँ हाम्रो नन्दले मैले भएर चाहिँ खाना पनि पकायो।
त्यसको यहाँ आऊ न।
हजुर।
तिमी नि नरौ ल।
के हो? म रुँदिनँ हौ, किन रुनु?
कति कति चाहिँ हुन्छ नि दिव्यालाई चाहिँ सानो सानो कुराहरू केही भन्यो भने क्या रोइहाल्छ क्या। त्यही भएर म बुढी रोएको देख्यो भने छोरा मान्छे मेरो नि कमलो मन चाहिँ आँसु आइहाल्छ क्या मलाई पनि। नरुनु है।
ल हौ, ल।
हो क्या, यो त आफ्नो बुढी होइन, अनि पुरै रुन्छ, अनि मेरो त कमलो मन छ, अनि म त यस्तो गरौँ, मलाई पनि मान्छेको अगाडि रुनु भएन, म त बुढीसँग यसरी रुन चाहन्छु। मतलब तिम्रो केही भन्नु हो कि नै भन न।
हो, हजुर, हो।
त्यही भएर चाहिँ अब केही छैन, अब ठिक छ। त्यो खुसीको आँसु एउटा छुट्टिनु पर्दाको, छुट्टिँदाको आँसु भन्ने कुरा आइहाल्छ, त्यसलाई हामीले अनिकालिनु हुँदैन। सो मतलब हाम्रो पनि मन सानो हुन थालेको छ हौ आजभोलि, किन हो किन पेटकै आँसु आउँछ, रुँदै रुँदै हुँदैन।
आज चाहिँ ट्विन्स कपलमा होइन, यहाँ रुवाबास मात्रै भइरहेछ होइन, रोको मात्रै भ्लग भइरहेछ कि इमोसनल मात्रै भइरहेछ होइन।
होइन, मैले
पहिला अब सुरु सुरुमा सबैजना आउँदा हुँदा खुसीको मात्रै मोमेन्ट भइरहेछ, अब अहिले दुःखको मात्रै मोमेन्ट भइरहेछ।
यस्तो क्या, मैले बुवालाई, आमा त हाम्रो आमालाई त छिटो आँसु झर्ने थाहा छ मलाई, बुवालाई खासै रोएको देखाएको थिएन होइन।
ए, अँ, मैले नि।
दिव्या तिमी नरौ न भन्नुहुन्छ, आफै रोइरहनु भएको छ। नरौ न भनेको यसो
मैले पनि भिडियो हेरेपछि मात्रै देखेको, बुवा पनि बिचरा रोइरहनु भएको रहेछ कि। अनि बुहारी रोएको देखेर रुनु भयो होला होइन। अनि यति धेरै खुसी लाग्यो मलाई, एकदम धेरै के भन्छ, आफूलाई चाहिँ एकदमै लकी फिल गरेँ कि। अनि बुहारी रुँदा ससुरा रुनु भनेको पनि सानो कुरा होइन नि त। अनि यति धेरै माया गर्नुहुँदो रहेछ मेरो बुवाले भन्ने कुरा होइन, एकदम धेरै खुसी लाग्यो मलाई चाहिँ होइन। यति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा झन् फिल भयो नि त मलाई।
ल, त्यो बुढाको त्यही ससुरा बाबुको छोरा एक किस दियो ल। ल, thank you so much.
So साथीहरू होइन, अनि अब सबैजना चाहिँ, सो यहाँहरू चाहिँ मेरो भान्जो खाँदै हुनुहुन्छ। मोबाइल बिना चाहिँ बुढाहरूले खानै नखाने, खानै नखाने होइन। यहाँहरू चाहिँ बिचरा नन्दलाई भ्याइ नभ्याइ पो छ त, धन्न नन्द छ र यहाँ सजिलो भइरहेछ होइन हामीलाई। नभए त बच्चाहरूले केही गर्न नदिने नि त, झुन्डा झुन्डै झुन्डा झुन्डै गर्ने, अन्त त्यसपछि अनि यताउता यो गरिदिनु भएको छ होइन, सजिलो भइरहेछ हामीलाई चाहिँ। के गोरुभाइको अचार बनाएको? सो साथीहरू, उहाँहरू चाहिँ हिँड्नु भयो अरे नि त, अनि त्यो भएको भएर चाहिँ हाम्रो चाहिँ यहाँनिर अब दाल अनि के हो काव्य, पोर्क हो यो, पोर्क चिकन, अनि दाल, अचार, सब सनक्क पार्दै हुनुहुन्छ कि उहाँहरू चाहिँ नन्द भाउजू भएर मिलेर सफा गर्दै हुनुहुन्छ होइन। खानासाना हाम्रो लगभग पाक्यो पनि, अनि अब घर सर छनक्क सफा गरेँ।
अब यता सरसफाइ कार्यक्रम हुँदैछ होइन, यता पुस्नै बाँकी छ मेरो चाहिँ, काम पनि सकिँदैन, के गर्नु। यो के हो, के हो यो साथीहरू? अनि उहाँले चाहिँ अब मेरो नन्द हुनु भएर चाहिँ मलाई चाहिँ साँच्चै भन्नुपर्दा होइन एकदमै धेरै सजिलो भइरहेछ होइन, किनभने काव्याको दुईवटा बेबी नि त, अनि सानी अब झुन्डा झुन्डै खानेकुरा खासै खाइदिँदैन नि त, अनि झुन्डा झुन्डै गर्ने काव्या उसलाई हेर्दै ठिक्क हुने, अनि त्यसपछि म र अब नन्द भएर चाहिँ सबै कामहरू चाहिँ गरिरहेछौँ कि मिलेर, अनि सजिलो भइरहेछ नन्द भएर। धन्न नन्द चाहिँ अब खासमा अब यो कुरा नि भन्न मन लाग्यो है साँच्चै, धेरैजनाले भन्दै हुनुहुन्थ्यो होइन, अनि नन्द जाने बेला भएन भन्दै हुनुहुन्थ्यो होइन। हाम्रो नन्द चाहिँ खासमा हस्पिटल, उहाँ भान्जाको चाहिँ हस्पिटलको फलोअपहरू भइरहेछ, अनि अब भोलि पनि हस्पिटल बोलाएको भन्दै हुनुहुन्थ्यो कि, अनि बेबीको चाहिँ अनि हस्पिटल फलोअपहरू भइरहेछ, बाबुलाई चाहिँ अलिकति हेल्थमा अलिकति सानो प्रब्लम आएको भएर चाहिँ हस्पिटलमा गइरहनु पर्ने भएको भएर अब फेरि टाढा हुन्छ नि त, अनि आइरहनु पाउँदैन। अनि अब हामीले नि नआउनु आइसक्नु भयो, अब के भन्छ सबै बाबुको चेकअपहरू राम्रोसँग गरेर मात्रै जानु भनेर नि हामीले रोकेर राखेको कि नन्दलाई, त्यो भएको भएर हो साथीहरू। हजुरहरूले कतिजना सोधिरहनु भएको थियो होइन, अनि जानुभएको रहेनछ भन्दै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब हस्पिटलको कारणले चाहिँ रोकिरहनु भएको हो, अब अलि दिनमा जानुहुन्छ है साथीहरू। अनि हस्बेन्डज्यू एयरपोर्ट को को जाने हो? म त जाँदिनँ हौ, मलाई त कस्तो नराम्रो लाग्छ कि त्यो एयरपोर्टमा बिदाई गरेर खासै म जाँदिनँ थिएँ होइन। अनि जाने ओ बाबुले
कति फोहोर बनाएछ होइन, यस्तो जाने नजाने भन्दा पनि आज लास्ट दिन अब होइन जानु पऱ्यो नि, बस न।
म त हेर्न सक्दिनँ होला।
के हेर्न सक्दिनँ अब, यस्तो नि बुढी हेर्न नसकेर भन्ने कुरा हुँदैन। दिव्याको चाहिँ बस्ने टेबल यो हुन्छ, हेर्न सक्नुहुन्छ सधैँ होइन। मेरो त्यो
आफै त्यसै बस्छ नि, यता आउनु त नि, उठाउँछ काले।
यता आउनु त अनि यता बस न, बस न, बस बस नि त, बस नि होइन। यसो हो, अब आजको दिन जानु पनि परिहाल्यो होइन। अब किन भन्दा उहाँहरूसँग फेरि फेरि हामीले अब कति समयमा यो समूह पुरै फ्यामिली नै पुरै कहिले आउनु होला र होइन।
ए कति अप्ठ्यारो भयो।
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म बुढी गएन भने म जान्न पनि भन्नु नमिल्ने, बुढी नगए त मलाई खल्लो खल्लो लाग्छ हो। किन यस्तो भन्छ? अरूलाई अरू बुढी अरू आफ्नो बुढीदेखिबाट झर्को लाग्छ भन्छ होइन। म चाहिँ धेरै अलिकति खुचुर खुचुर गर्ने खालको, माया गर्ने खालको छु नि त। दिव्यालाई त्यस्तो मन पर्दैन किन होइन? मतलब म चाहिँ के छ नि, यस्तो होस् है, माया पनि बुढीसँगै होस्, झगडा पनि बुढीसँगै होस् होइन, मिलन पनि बुढीसँगै होस्, बिछोड बुढीसँग नहोस्, अनि सब थोक बुढीसँग होस् जस्तो लाग्छ होइन। बुढी भने अब
बुढी भयो भने बुढीको चाहिँ काम छैन यहाँ। म त काम गरेर यस्तो थकित भएको हुन्छ नि, किची किची चलाउँछ घरि, पिट्छ घरि, चिमार्छ घरि, के गर्छ, यस्तो रिस उठ्छ कि मलाई त भराटले हान्नु पाएन भने त रिस उठ्छ कि अब रिस उठेर आउँछ, मान्छे काम गरेर थाकिरहेको छ, कपाल चलाउँछ घरि के चलाउँछ,
पोल खोल्यो है, पोल खोल्यो। लु भयो भयो, ल ल होइन, होइन। मलाई चाहिँ इरिटेसन गर्न एकदमै बुढीलाई चाहिँ मतलब बुढीलाई रिस उठाउन मनपर्छ होइन। त्यो कारणले हो कि के हुँदैछ अर्को भित्र बाहिर घामतिर एकदम चर्किसकेको छ।
यस्तो घाम चर्क्यो आमा, यस्तो घाम चर्क्यो है।
सो बत्ती बजिरहेको छ घाम चर्के पनि।
सो साथीहरू म चाहिँ यहाँनिर के गरेर बिदाई गर्ने होला भनेर सोचिरहेको छु।
आउनु तपाईँ।
हिजै इमोसनल भइसकेको थियो हामी यहाँ सबजना है, कसरी छोड्ने होला एयरपोर्टमा भनेर। म नगए हुन्न र,
हुन्छ होइन, हामीले चाहिँ खासमा सम्झिनीज्यूहरूलाई अलिअलि गिफ्टहरू हस्तान्तरण गर्नु गएको, तर खासमा हामीले होटलमै दिएर आयौँ, उहाँहरूको नै ब्याग प्याकिङ गर्नु होला भन्ने भएर चाहिँ अनि त्यस्तो भयो नि त।
होटेलमै थिएँ म।
सो म पनि नुहाएर फ्रेस भएँ। अब सम्धिज्यूहरू पनि रेडी हुनुहुँदैछ अरे। अब हामी चाहिँ आजबाट चाहिँ हाम्रो अफिसियली नभनौँ, स्पेसल सम्धिज्यूहरूले चाहिँ हामी आजबाट चाहिँ बिदाई गर्छौँ। मैले चाहिँ कपाल सपाल पनि नुहाएँ, यस्तो छोड्दाखेरि चाहिँ केटी जस्तै देखिन्छ। अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। आज चाहिँ बुहारीहरूलाई चाहिँ खानासाना खुवाउँछौँ, अनि हामी पनि छोड्नको लागि। यहाँ केटी जस्तै देखिएको छ त हल्का, अनि केटी जस्तो त हो कि जस्तो पनि लाग्छ, तर होइन त्यस्तो नभनौँ। तर मेरो कपाल चाहिँ दामी छ है, आफैलाई मनपर्छ। यो नुहाएर भर्खर यसो गरी कोरेको मात्रै हो, यत्तिकै सिल्क छ। सो हामी चाहिँ उहाँहरूलाई वेटिङ गरिरहेछौँ। अब उहाँहरूको चाहिँ आज 5 बजीको फ्लाइट छ, अनि हामी नै जान्छौँ, किनभने उहाँहरूलाई अब एयरपोर्टसम्म छोड्छौँ। त्यसपछि चाहिँ हामी आजबाट चाहिँ अलिकति सम्धिज्यूहरू चाहिँ टाढा हुने भयो, केही छैन, अब समयसँग चल्नै पर्छ। त्यसपछि चाहिँ कुरा भइहाल्छ। किन झोक्राएको?
कसरी बिदाई गर्ने होला भनेर।
दिव्या चाहिँ अहिलेदेखि झोक्राउन थाल्नुभयो होइन। त्यसपछि चाहिँ नरौ ल, तिमीलाई सबसे धेरै कसको याद आउँछ? भन न, कसको याद आउँछ होला?
तिम्रो याद आउँछ
मतलब उहाँहरू गोवा जानु भएपछि ए मेरै याद आउँछ। मतलब हाम्रो पुनमको फ्यामिलीहरू
होइन? जस्तो उहाँहरू हुँदाखेरि अब जस्तो ए उहाँहरू हुनुहुन्छ भने भेट्न गयो, यसो कुरा बोल्ने ओर्ने होइन।
हामीलाई
यस्तो हो, मेन भनेको त मान्छेको अब यस्तो धन सम्पत्ति भनेको त अब छँदैछ होइन, होला नहोला, कमाउला रमाउला होइन, तर मेन भनेको चाहिँ बोली वचन राम्रो हुनुपर्छ नि त मान्छेको। अनि उहाँहरूको चाहिँ बोली वचनले गरेर नै मन छोएको हो क्या साथीहरू।
त्यही त
अनि एकदमै मामा झन् एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ हो बाबा, यति केटा नै हुन्छ भनेर जस्तो फिल हुने कि।
ए अँ।
साँच्ची नै मामा चाहिँ लास्टै भन्छ नि, मतलब कस्तो मजाले बोल्ने कि, अनि कस्तो मजाले मिलाएर बोल्नु हुने होइन, अनि कस्तो जस केटा मान्छे भएछ त्यो धेरै पनि नबोल्ने, ठिक्क के कस्तो मजाले।
अनि तिम्रो बुढा छैन?
सबैजनालाई माया गरेर अनि रेस्पेक्ट गर्ने होइन, हुन त सबैजनालाई रेस्पेक्ट माया त गर्नुहुन्छ कि, जस्तो माया चाहिँ मतलब मामाले चाहिँ कस्तो मजाले हाँसेर बोलिरहनु हुने कि, एकदमै राम्रो हुन्छ भन्न खोजेँ।
ए अँ, तिम्रो बुढा छैन?
तिम्रो बुढा पनि छ र त। मेरो बुढा चाहिँ अलिक धेरै बोल्ने के, अनि
म कम बोल्छु ल फेरि।
ल, सङ्घ भ्याजको तुलनामा चाहिँ फेरि विकल्प चाहिँ अलिक कमै बोल्नुहुन्छ, सङ्घ भ्याज चाहिँ अलिक बोलिसिन्छ, ठिकै छ, केही छैन, सबैको आफ्नो
धेरै बोल्ने हो। म आमाहरूको बनाइराखौँ के रहेछ जानै दिन। हजुर, यता हुनुहुन्छ है कता?
ल छिटो छिटो आउनु होला, ढिला भइसक्यो।
लगेज पनि उठाएको हो त्यहाँबाट होइन नि? के हो र? लगेज नै उठाएको हो र होइन नि? त्यो लगेजहरू त्यहीँ छ।
सुजनहरू चाहिँ आउनुभयो खाना खानको लागि होइन, तर ढिला भइसक्यो, 12 बजिसकेछ।
अब छिटो छिटो गरौँ है, अब हामीसँग समय कम पो भयो। धेरै हो यो।
ढिला भइसक्यो, अब हामी चाहिँ छिटो छिटो गर्छौँ
हेर्नुपर्छ।
छुटेमुटेका सामानहरू। खै त मामाहरू आउँदै हुनुहुन्छ मामाहरू। ढिला भइसक्यो हजुरहरूलाई चाहिँ, म त 12 बजिसक्यो ला भनेर जस्तो भयो। अनि 3 बजी त जानुपर्छ होला नि त।
अहिले यति राख्नु पनि हुन्छ, यति राख्नु।
पुरा ठिक परेको रहेछ, म त रेडी भएर आउने होला भनेर। यतिकै हिँड्ने? ढिला भयो। अनि दिँदैन आयो है, के गर्नु। हेलो, नमस्ते बाबु, छिटो छिटो आउनुहोस्, ढिला हुनु बेला भइसक्यो।
नमस्ते।
ढिला भइसक्यो, हामी त आमा 12 बजिसक्यो भनेर। नमस्ते। आउनुहोस्, कति राम्रो देखायो तपाईँलाई, कति राम्रो देखायो।
बुवा।
नमस्ते।
नमस्ते।
नमस्ते। ल नि लगेज त फेरि फिर्ता आयो त।
कुरियर गरौँ। कुरियर गरौँ।
लगेज नि सबै बेर भयो।
कुरियर गरौँ। कुरियर गरौँ।
ढिलो भयो।
ढिलो भयो।
त्यही त नि।
ठिक छ, ठिक छ, अब छिटो गरौँ भइहाल्छ। गफ भनेको गरौँ ल, गफ भनेको गरौँ, छिटो गरौँ।
अब हामी छिटो छिटो फटाफट गर्छौँ नि।
ठिक छ, चालु गर्नुपर्छ। बस भनेपछि खाना खाऊ अनि छिटो छिटो गरौँ न, ढिलो भएको छैन, हामी छिटो गरौँ भइहाल्छ।
अब गफ नगरिकन फटाफट गरौँ अनि।
नखोल्नु भयो नि हुन्छ। आज बुहारीले लिएको गिफ्ट लगाइदिएको नि त आज। ए यहाँ बुहारीले लिएको यहाँ त पुनम, यहाँ चाहिँ।
ए पुनम आउनु।
ट्विन्स होइन, अब हामी ट्रिपल।
आज नानुले हामीलाई ल्याइदिएको होइन त, के हो कि होइन चिन्नु पऱ्यो।
हो, ल हामी सेम सेम देख्न सक्नुहुन्छ। फेरि पनि thank you so much हिँड्ने बेलामा हाम्रो बुहारीलाई यति राम्रो एकदम फिटिङ हुने होइन सबको लागि ल्याइदिनु भएको छ। बुहारी यता हुनुहुन्छ। ल जाउँ भित्र।
ल बुहारी, अब आज लास्ट हो खाना यहाँ आन्टीको हातको।
आज
वर्ष।
इमोसनल नबनाउनु, अब के गर्नु। हजुर आएर।
खाना खाउँ।
हाम्रो सम्धिज्यू हुनुहुन्छ, ल खाऊँ न सम्धिज्यू, ए सम्धिनी, ल खाना। हजुर।
पुनम खाइहाल्यो नानी अब।
ढिला हुन्छ फेरि।
खाँदाखेरि सकिहाल्छ कि।
ए हुन्छ हुन्छ, म लिएर आइदिन्छु, बस्नु।
त्यहीँ खाँदा पनि भयो नि त।
आज चाहिँ त्यसो भन्नु नपाइ है।
आज थोरै थोरै हो भने खानुपर्छ। मिठो चाहिँ भयो कि भएन? मिठो चाहिँ भएन होला।
एउटा के
ल अब आज चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ होइन?
छैन, खाँदैछौँ भनौँ न।
खाँदै हुनुहुन्छ।
छोडिदेऊ कान्छी, छोडिदेऊ, मैले खाएँ। यति जान्छ।
त्यो कोही बाहिर कोही भित्र गएर बसिरहनु भएको छ होइन। आज चाहिँ ढिला भइसक्यो होइन, देख्न सक्नुहुन्छ 12:30 भइसक्यो यहाँनिर।
पुनमसँग यसरी बसेर खाना अब कति कति समयपछि पाइने हो भन्नेमा छौँ हामी चाहिँ।
ए सुजुलाई दाल लिएर आइदिउँ।
ल्याउनु दाल।
ओ कान्छी लिन जानुभएको दाल। शङ्कर पनि त्यहाँ थिएन कि आफ्नो बुढालाई नचिन्ने कि के हो? ए मैले अघि झुकेर होइन, म त विकल्प भनेर सङ्कल्प भइहाल्छ। म त झुकेर झन्डै।
हामी ब्ल्याक ब्ल्याकमा छौँ।
सम्झीहरू अब आज हाम्रो लास्ट
आज
ए सब आज हाँसी हाँसी बिदाई गर्ने भनेर सोचिरहेको छु म यहाँनिर।
हाँस्छौँ हामी। छोरी।
हेलो बाबा।
हजुर अलिकति थोरै पोर्क ल्याइदिउँ है सम्झिन्छु थोरै।
हाम्रो सम्झीज्यूलाई चाहिँ धेरैजना चाहिँ होइन चिनिरहनु भएको छ, अनि कतिजना चाहिँ होइन पसलमा आउनु भएको थियो हाम्रो पसलमा भन्दै पनि मेसेज गरिरहनु भएको थियो। अनि हामीलाई चाहिँ कति धेरै खुसी लाग्छ, सबैजनाले यति धेरै माया दिनुभएको छ होइन, चिनिदिनु भएको छ, हामी चाहिँ एकदम धेरै खुसी छौँ। हाम्रो सम्झीज्यूहरूलाई चाहिँ कस्तो लाग्छ?
ल लास्ट आज बोलिदिनु पऱ्यो सम्झिन्छु।
भ्लगमा सम्झीज्यूहरू।
हामीलाई पनि खुसी लाग्छ।
धेरै गाह्रो त्यता सम्झीहरूलाई पो छुट्न गाह्रो।
यहाँ दुइटा सम्झीहरूलाई पो यहाँ गाह्रो भइरहेको छ देखेर।
क्लोज भइसक्नु भएको छ उहाँहरू चाहिँ होइन। आज उहाँहरूलाई चाहिँ गाह्रो के
भान्जु।
भान्जु माम खानुभयो?
खाइसक्नु भयो सबसे फर्स्टमा भान्जा।
कसको मोबाइल हो?
खाम खाम खाम, सुक्खा सुक्खा भयो खानेकुरा।
हजुर।
दुगा मासु थोरै मासु लगाइदिउँ न मेरो बुढालाई। सुक्खा खाइरहनु भएको छ।
आएपछि के हुन्छ, माया यति माया लागेछ।
के गर्नु, मायालाई माया गर्नु परिहाल्यो नि।
कहिले आउनुहुन्छ?
त्यही भनेदेखि बुहारीसँग यसरी बसेर अब कति समयपछि भन्ने।
अब त कहिले हो कहिले कहिले हो कहिले हो चाहिँ भन्नु पाइएन।
अब त आउनु पर्यो नि, अब यहाँनिर बाटो खुलिसकेको छ।
झन् अब बेला बेलामा आइराख्नु पऱ्यो नि।
अब झन् बाटो खुलेको छ, बाटो
अब त झन् बाटो खुलेको छ, अब हामी जान सक्दैनौँ, पाउँदैनौँ, प्लेनले नै लाँदैन होइन
ट्रेनले लाँदैन।
हामीलाई त
सम्झिदिन्छु। अब हजुरहरू पनि त आउनु पऱ्यो नि, अब हामीलाई त खै पत्याउँदैन नि होला।
हजुरहरूले नै दुःख पाउनु पर्ने भयो।
यता अब हाम्रो जमानाले बा हिलबाट पनि भेट्ने समय आउँछ कि।
नेपालको गाडी जस्तो फुत्ता फुत्ता लाग्यो, हामी गाडी
पुत्ता पुत्ता लाने भए त जानुहुन्थ्यो है। कस्तो नमिले, किन नमिले होला है?
होइन, मिलिहाल्छ नि पैसा, भिजिट भिसाहरूमा चाहिँ मिल्छ होला
मिल्छ जानुभयो त आठ दुई।
हँ?
होइन? कुन भिजिट भिसाहरूमा चाहिँ मिल्छ,
हो।
हामी पनि त्यही भिसामा ए हो,
भिजिट भिसामा जानुहुन्छ, अब अरू भिसामा त अब चाहिँ कसो भन्नु, बुवा कता जानुभयो यहाँ?
खोइ बुवाले खानै खानु भएको छैन आज फेरि, खै भोक लागेर भन्दै हुनुहुन्थ्यो।
बुवा पनि
जहिले बिहानै खानुहुन्थ्यो, आज फेरि खानु भएन।
आज नातिको बुहारीहरू जाने होला, बुवालाई भोकै लागेन फेरि।
हामी चाहिँ टिकाहरू टिप्पाहरू बनाउनु त्यो मिठाईहरू बनाउनु।
अब हामी चाहिँ एकदम धेरै हतार भइसकेको छ हामीलाई चाहिँ। हामी चाहिँ अब
मिठाई ए अन्डा सिलायो होला, अन्डा कापी
अन्डा कता
दिदीमै होला।
पिरो छ है, पिरो चम्चा।
के होला?
के यो खाने?
के होला त्यसमा तपाईँले कान्छीलाई छोडिदिनु भयो, के साह्रो माया पनि कति चाहिँ हो।
न प्यार माया गर्नु हो जैसा।
ए ज्वाइँ सरको धेरै माया गर्नुहुन्छ यहाँ। ल न बुहारी आज थाल नउठाउनु, हामी उठाइहाल्छौँ त।
हामी आफै उठाउनु पो त हौ।
हामी आफै उठाउनु पर्यो त आज त।
चुलामाथि राखिदिनु।
यो खानु चाहिँ एक्साइटेड छु। ल लिइहाले पनि हुन्छ।
बेलामा पनि देखेको म त पर्खेको।
हो।
नेवारको सगुन हो नानु।
पुनमलाई दुईटा हालिदिउँ है, दुईटा। अनि खाँदै गर्दा पनि हुन्छ अहिले।
होइन होइन, एकैचोटि गर्नु न।
एकचोटि दिनु न।
साथीहरू, हामी चाहिँ अब के भन्छ यहाँनिर सबै अब सगुनको लागि चाहिँ तयारी गर्नु। हावाहरू उडाउलाई भान्छु। र हाम्रो यहाँ केक पनि छ, अब केक पनि लिएर जाउँ है। म केक हेर्न एक्साइटेड भइरहेको थियो। ओ वाउ।
लास्टमा लगाउँला है।
ल ल ल, लास्टमा होइन, अब लाँदै गर्नुपर्छ हौ। छिटो छिटो गर्छौँ, त्यही भएर छिटो छिटो गरिरहेको छौँ। ल सुजु पनि बसेर।
बाबु पनि बस्नु।
ल बस आज।
आज सुजन नबस।
ए होइन, सुजन नबस अरे।
हुन्छ।
अब यहाँ लाग्न आँट्नु भयो।
छिटो छिटो गरिरहेको छौँ।
खै मेरो फोन कता हो?
ए बुवा आउनु।
नानुहरू सम्झे त हुन्छ नि है।
सुजनलाई होइन।
सुजन होइन नि, सम्झिने आज त होइन नि। सुजनको टर्न आजलाई सकियो आज। छैन नि।
अब एक वर्ष पछाडि चाहिँ बाबु पनि टर्न आउँछ होला। दुईजनाले अब अमेरिका बिदा गर्नु पऱ्यो।
उसले पुनमले राखेको छ, पुनम कहाँ कता?
हजुर के?
बुवा यस्तो ट्याक्क मात्रै क्या धेरै।
खाजा पनि खाइदिनु यता हो भन्दै, यता हो, यता। नानुलाई बुहारीलाई भाजु ए ज्वाइँ क्याच गर्नु है।
यताबाट बस्नु।
Happy to you.
त्यस्तै पुग्नु पऱ्यो।
सगुन खुवाइदिनु होला, सगुन खुवाइदिनु बुहारीलाई। यो
दुईटा पुनमलाई।
अनि दुईटा। आमा सगुन पनि यति भयो। अब हामी नानीहरूलाई लगाइदिउँ अनि ज्वाइँ सबैलाई मम्मीलाई।
मम्मीले पनि लगाइदिनु।
मम्मी पनि पर्दैन, ठुलो मम्मी
ए मम्मीले गर्नुभएको चाहिँ पर्दैन।
बुहारीलाई त हामीले नि मिल्छ।
बुहारी
खाजा चाहिँ सबैलाई लगाइदिनु भनेर। मिठाई र दही दिनु सगुन, एउटा मिठाई र दही सबै त्यो प्लेट ल्याउनु न, बोकेर एक एकवटा लिनुहुन्छ।
के
आमा सगुन सगुन सगुन।
मामा मामा यता।
ए हुन्छ।
बाबुलाई त भोलि गर्छु नि।
ए ल हुन्छ हुन्छ।
हजुर।
सम्झिनुलाई त हुँदैन होला है।
ए पर्दैन, बुहारीलाई मात्र गर्नु।
ल राम्रोसँग जानु, कहिले नभुल्नु, नलाइदिउँ है देब्रेपट्टि आज।
नलाग्नु।
नलाउनु। एकदम आशीर्वाद लिएर जानु अङ्कलहरूबाट चाहिँ, हरेको त्यस्तो धेरै छैन। हामी सबैलाई परिवारलाई एकदम धेरै सम्झना त्यही भएर है। मिल्यो नि होइन? ल राम्रोसँग जानु होइन, आउनुभयो। चाहिँ आफ्नै मम्मी ड्याडी जस्तो सम्झिनु होला है। अनि अङ्कल आन्टीबाट कति कुराहरू एडजस्ट हुन गाह्रो भयो होला भाइ है।
सगुन त्यहीँ छ।
दही खुवाइदियो है।
नानीले खाइरहनु भयो होला होइन? नाम लिनु भएको छ, ठिक छ है। ल के अरे सम्झिनी, ल राम्रोसँग जानु होला। मिथुन, मिस you. बुहारीहरूलाई टिका चाहिँ लगाइदियो, तिमीहरूले टिका चाहिँ लगाइदियो हुन्छ। टिका लगाइदियो, काव्या हो, काव्या हो, टिका लगाइदियो। टिका र फुलमाथि देऊ न बुहारीलाई, सगुन खुवाइदियो हुन्छ। साँच्ची उसलाई राख्नु बाबुलाई।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
एकछिन एकछिन हटाउ, एकछिन हटाइदियो। सगुन खुवाइदियो, दही खुवाइदियो। त्यहीँ छ, त्यहीँ छ, नानी हुन्छ।
कहाँ परेछ हजुर? रुमाल खै त?
ए ठिक छ।
ल खुसी भएर पो जानुपर्छ त, सबैजना इमोसनल हुन थाल्नुभयो। ल खुसी हुनुपर्छ। अरू सम्झिज्यू कति जानुभएछ? यता आउनुभयो रहेछ सम्झिज्यू। ल खुसी हुनुपर्छ होइन, नरुनु।
ठिकै छ, लगाइदियो त। अब त लाउनु मिल्यो नि त। खाँदा छ, खाँदा छ।
दही खुवाइदे, दही पनि खुवाइदे, दही नि खुवाइदे।
ल।
नानुलाई मात्रै पर्छ, नानुलाई मात्रै।
अब ढिलो नगर्नु ल। के गर्नु अब?
ज्वाइँले छिटो गर्नु त ज्वाइँ। पारिवारिक पनि हामी जोडिन सक्छौँ, फिजिकल भेट्न होला होइन। तर हामी अब सँगै जोडेको मैले भेट्ने माध्यम जोडेको छ भने होइन।
ठिकै छ।
ल ज्वाइँले ढिलो नगर्नु त, अब ढिलो नगर्नु।
ए, ए किस्ती कापे किस्ती हटाएर हटाइदियो, उसले किस्तीहरू हटाइदियो।
हुन्छ अब। दुईजना हुन्छ, एकैजना हुन्छ होला।
त्यो किस्तीहरू हटाएर केक लिएर हाल्नु।
भाउजूलाई शुभयात्रा हस्, ब्लेसिङ हस्। खुल्यो भाउजूले खुल्यो, हेर्नुहोस् आमा, हेर्न गरिदियो, जी गरिदियो। ढक्का ल्याउ त। सो हामी चाहिँ एकदम समयको बाबत एकदम धेरै कम छ हामीसँग चाहिँ, किनभने समयलाई नै ख्याल गर्नुपर्छ। पारिवारिक भावना त अब घेरिरहँदा त समय धेरै नै हुन्छ होइन। हामी चाहिँ सानो यो चाहिँ राम्रोसँग जानु होला भनेर चाहिँ हामी सानो केक काट्छौँ, त्यसपछि हामी नगरिकन जान्छौँ। सम्झे हजुर आउनुहोस् है, एकचोटि यसो केक काटौँ जाउँ है। सुजनलाई दिएर ठिक छ। होइन, सुजनको यात्रा होइन, सुजनको यात्रा। सो भयो, ठिक छ। सो हाम्रो सम्धिज्यूहरू आउनुभयो होइन, त्यो चाहिँ एक महिना पनि हामीलाई चाहिँ एक हप्ता जस्तो पनि भएको छैन। एकदमै धेरै उहाँहरूले चाहिँ नेपाल आएर अलिकति हाम्रो बुझाइमा धेरै दुःख पनि पाउनुभयो होइन। साथसाथै हामी त्यसमा क्षमा प्रार्थी छौँ हजुर सम्पूर्णप्रति होइन।
ए भिनाजु नि उतै जानु।
एकदमै धेरै क्षमा प्रार्थी छौँ, राम्रोसँग जानु होला। हामी फिजिकल्ली मात्रै टाढा हुँदैछौँ, मन हाम्रो एकदमै धेरै नजिक छ, हामी सँगै जोडेको छौँ भन्ने बुझिदिनु होला है। हाम्रो सम्झिँदै पनि यति बुझिदिनु होला, हामीले पनि हाम्रो बुहारी मात्रै नभएर छोरीलाई पनि टाढा पठाउन लागेको जस्तो त्यो भइराखेको छ होइन। सो एकदमै भनौँ न अलिकति भावनात्मक रूपमा हामी यति धेरै नजिकैको रहेछौँ भन्ने कुरा चाहिँ हाम्रो यो सर्टेन टाइमले पनि हामीलाई यो गरायो। सो सबैजनालाई हामी एकदमै धेरै मिस गर्नेछौँ। राम्रोसँग जानु होला, तपाईँहरूको यात्रा शुभ रहोस् है। यात्रामा त्यस्तै हो, अब यो कुरा त भइहाल्छ, हामी एयरपोर्टसम्म हामी जान्छौँ नि। अब सँगसँगै भावनात्मक रूपमा हामी सँगसँगै भिडियो कल गर्दै हेर्दै जाँदैछौँ। जे जस्तो भावनामा बके पनि है। अब फेरि भेट भइहाल्छ। यसलाई अब हामी छोटो हाम्रो आजकै मात्रै बिदाई नसम्झौँ, हाम्रो फेरि भेट भइहाल्छ। अब हाम्रो बाटो खुलेको छ, हामी छिटो छिटो अब कसरी हुन्छ हामी भेटिहाल्छौँ। अब ढिलो पनि हुन लाग्यो। सो हामी चाहिँ यो यात्रा सफल रहोस् भनेर यो हामीले चाहिँ सानो है, यो चुठो चाहिँ नराखौँ, यो चुठोलाई चाहिँ यता नगरौँ, यसलाई पनि यसो गरौँ, यसलाई पनि यसो गरौँ। यो चाहिँ सबैजना फ्यामिलीलाई चाहिँ हामीले चाहिँ have a safe journey all family भनेर चाहिँ हामीले सबैजना हाम्रो फ्यामिलीहरू, हाम्रो सबैजना रेस्पेक्टेड फ्यामिली हुनुहुन्छ, सबैजनाको चाहिँ यात्रा सफल रहोस् भनेर चाहिँ हामीले है सम्झिन्ज्यू सबैजना भ्याइन्छ नि है, भ्याइन्छ
भ्याइन्छ, भ्याइन्छ।
है, सबैजनाले हात यसो गर्नुभयो भने हुन्छ। सबैजनाले उपेरी पनि
ल, अब पुनम
सम्झिन्ज्यू
Have a safe journey.
Safe journey हजुरहरूलाई। सुशान्त, पुनमलाई मामाले होइन, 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 मम्मीबाट सुरु गरौँ।
पहिला ठुलो
मम्मीबाट सुरु गरौँ।
काबे।
थोरै थोरै सबैजना। अर्को चम्चीले, अर्को चम्चीले थोरै। है, भयो, नानी हातमा पनि भयो। सो हामीले चाहिँ सानो उहाँहरूको यात्रा सफल होस्, यात्रामा कुनै पनि बाधाहरू नहोस्। हामी धेरै सम्झिनेछौँ हाम्रो परिवारलाई चाहिँ। हामीले एकदम बिदाई गर्दा पनि धेरै गाह्रो भएको छ, तर पनि ठिकै छ। अब यो समय बाध्यतालाई पनि स्वीकार्नै पर्छ, होइन? समय र बाध्यतालाई पनि स्वीकार्नै पर्छ। अब हामी नजिक छौँ, नजिक भएको छ सम्धिज्यूहरू, होइन? एकदम धेरै राम्रोसँग जानु होला। यादहरू धेरै बोकेका छौँ, यही यादहरू सँगै कुराहरू पनि सेयर गर्नेछौँ। हाम्रो बुहारीलाई पनि राम्रोसँग जानु होला, मामा सम्धिज्यूलाई पनि, सानो सबैहरू आउँदै गर्नु हुँदाखेरि एकदम धेरै खुसी भएको थियो, एकदम धेरै हामी उत्साहित भएको थियौँ, तर घर एकदम धेरै शून्य भयो आजबाट चाहिँ।
अहिले पनि के खुसी छौँ
छैन, हाम्रो मन थोरै भावनाले मात्रै थोरै भएको हो, अब बाध्यतालाई स्वीकार्नै पर्छ हामीले। सो अब हामी ढिलो गर्दैनौँ, होइन? अब आमा, अब हामी केक चाहिँ उता पछि राख्छौँ। केही मामाले सम्धिज्यू केही भन्नु छ कि होइन?
केही छैन हजुर।
अहिले हामी बोल्न सक्दैनौँ। सो हामी चाहिँ ढिलो नगरिकन हामीले समयलाई पनि हेर्नुपर्छ, होइन? यहीँ होस्, छोडिदिउँ। पुनम, यहाँ आउनु।
रेडी छ कि
गाडी पठाउनु।
गाडी बोलाइहाल्छ।
त्यहाँबाट नि बोला त काका, मेरो मोबाइल खोइ, मेरो मोबाइल खोइ। कान्छी, मेरो यतापट्टि टेबलमा मोबाइल छ, त्यही हो। होइन, यसलाई एउटा सम्धिहरूले पनि परिवारसँग छुटेर जानुभयो जस्तो सोच्नुभयो, इमोसनल हुनुभयो। हामीलाई पनि आजको त सर्टेन टाइमको बाध्यताले भए पनि उहाँहरू केही समयलाई जाँदै हुनुहुन्छ है भन्ने मात्रै फिल भयो। यसलाई अन्यथा नलिनु होला होइन।
एउटा चाहिँ सबै सबै पछि हामीले तिनजना पनि जान्छौँ है।
हेलो सर, लोकेसनमै आउनुहोस् होला, म लोकेसनमै छु। लोकेसन कहाँ होला सम्झाउनु?
हजुर, कहाँ हुनुहुन्छ तपाईँ? ए सँग मोडर्न स्कुल छ नि, मन्दिर। के गर्ने छ तपाईँ? अर्को तान्नु त
भनेर हामी आएका छौँ होइन। अनि जे कार्यको लागि जे कुरा सम्झेर हामी आएका थियौँ त्यो कुराहरू सुसम्पन्न भएको छ असलसँगले। अब त्यही हो होइन, टाढा छौँ, अब के गर्नु, नगई पनि नहुने, जानुपर्छ। हजुरहरू पनि अब राम्रोसँगले बस्नु होला।
मिलेछ भने बुहारीलाई होइन, भ्याकेसन मिलेछ भने पठाइदिनु होला। हजुरहरू पनि मिलेछ भने आउनु होला। बाटो खुलेको छ हामी होइन, अलवेज ओपन छ हजुरहरूको लागि होइन। दुःख सुख जे जस्तो भए पनि एकदम धेरै हामी सम्बन्ध नै मिल्छौँ। हामीले सबैभन्दा ठुलो नै हामीले युद्ध जितेका छौँ। हामीले त्यो एउटा युद्धै जित्यो बराबर हो होइन। यो सम्बन्धमा हामीले युद्धै जित्यौँ नै हामीले फिल गरेका छौँ। सो यो बाध्यतै हो, अब जानु पर्ने नै हाल्छ। अब भूगोलले अब त्यस्तै गरेर गराइदियो, अब बस्न त सँगै मन थियो होइन, ठिकै छ।
सम्झिने हजुर, हामी आयौँ, हजुरलाई दुःख दियौँ। अब हामी आज जाँदैछौँ। हुन्छ, हजुरहरू राम्रोसँगले बस्नुहोला, केही टेन्सन नमान्नु होला। हामी सबै उताको चाजो बाजो हामी सबै मिलाउँछौँ। सबै कुरो हामीले यहाँ नेपालमा गर्ने काम कुरोहरू, अफिसियल कुराहरू सबै कुरो हामीले सकेका छौँ। हजुर ढुक्क हुनुहोला। अब केही समय होइन पछाडि फेरि हजुरको बुहारीलाई हामी फेरि पठाउनेछौँ। दसैँ तिहारमा आउँछ, आउँछ। अनि हुन्छ, राम्रोसँगले बस्नुहोला सम्झिने हजुर। सम्झीलाई पनि सम्झेको छ भनिदिनुहोस्। हुन्छ नि सम्झिने हजुर। ल ल ल, यहाँ पुनमसँग बोल्नुहोस् न सम्झिने।
मम्मी गएँ है। ल ल ल, हुन्छ।
मम्मी बाबा।
अँ, खोइ अब एक दुई दिनै लाग्छ होला पुग्नु।
म सुजन बाबुलाई यता पुनमलाई म भन्छु, त्यो सानो कुराले गर्दाखेरि तिमीहरूलाई मात्रै टेन्सन हुँदैन, एक अर्कालाई बुझ्ने कोसिस गर्नु, सानो सानो कुरामा ठासा ठुसा नरिसाउनु। तिमीहरूको कारणले गर्दाखेरि हामीलाई कति पीडा हुन्छ, तिमीहरू मात्रै छैन। त्यो केही डिसिसनहरू लिनुभन्दा अगाडि तिम्रो पनि आमा बुवा छ, आमा बुवालाई भन्नुपर्छ, सुनाउनुपर्छ। बाबुले पनि काकाहरू हुनुहुन्छ, हजुरबाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, के कुराहरू हुँदैछ एकअर्कामा सेयर हुनुपर्छ। लङ डिस्टेन्स रिलेसनसिप गाह्रो हुन्छ होइन, एकले अर्कालाई बुझ्नु राम्रोसँगले। हामीले एकअर्कालाई बुझोस् है भनेर हामीले एकअर्कालाई प्राइभेट टाइमहरू पनि कति दियौँ हामीले, तिमीहरूलाई एकअर्काले राम्रोसँगले बुझोस् भनेर हामीले विश्वास गरेका छौँ होइन।
हजुर हो।
बाबुले पनि पुनामलाई अनि पुनामले पनि बाबुलाई एकअर्कामा छोटै समयमा भए तापनि एकअर्कालाई धेरैभन्दा धेरै बुझिसक्नु भएको छ होला। सानो सानो कुरामा ठासा ठुसा नहुनु, त्यही हो। अब वैवाहिक जीवन भनेकै त्यही हो।
हजुर।
आगो बल्नको लागि पनि होइन दाउरा ठकठक ठुकठुक नगरिकन आगो बल्दैन भन्छ। त्यतिकै चुल्हामा दाउरा घोच्दाखेरि धुवा मात्रै पुटपुट पुटपुट निस्किन्छ भन्छ। बेला बेला त्यो हुन्छ, तर एकले अर्कालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। त्यस्तो केही कुराहरू छ भने प्यारेन्ट्सहरूलाई सेयर गर्नुपर्छ। सेल्फ डिसिसन कहिल्यै पनि नगर्नु, बिग डिसिसन होइन। अनि यहाँ तिमीहरू मात्रै छैन दुईजना, यहाँ हामी धेरैजना हामी यहाँ जोडिएका छौँ यो सम्बन्धमा। हामी इमोसनल एउटा एट्याचमेन्ट भएको छ हाम्रो। हामी सबैलाई दुख्छ, तिमीहरू खुसी हुँदा हामी सबै खुसी हुन्छौँ, तिमीहरू दुखी हुँदा हामी सबै दुखी हुन्छौँ। त्यो
हजुर।
एकले अर्कालाई अन्डरस्ट्यान्ड गर्नु,
हजुर।
सुजन को बाबा हो?
म त्यही भन्न चाहन्छु।
बाबा हो।
हजुर।
अब यता दिन हुँदा उहाँ रात हुन्छ, उहाँ रात हुँदा यहाँ दिन हुन्छ।
हजुर, नमस्कार सम्धी।
कहिलेकाहीँ अब पुनाम पनि काम गरेर आएको हुन्छ, थाकेको होला कहिले।
अनि सम्धी अब हेर्न आँटेको।
अब छोरी मान्छेको शरीर हो बाबु होइन, कहिलेकाहीँ फोन गर्दाखेरि फोन अब टाइममा फोनहरू रिसिभ नगर्ला, त्यतिखेर बाबुले पनि होइन बुझ्नु, हामीलाई कन्ट्याक्ट गर्नु, बरु मम्मीलाई कन्ट्याक्ट गर्नु, के छ कसो छ भनेर होइन। हामी फोन गर्छौँ, हामी बुझ्छौँ एकअर्कामा होइन।
हजुर, हुन्छ सम्धी, हुन्छ।
तर फोन उठाएन भनेर पुनामले पनि यता बाबुलाई अब टाइम मिल्दैन, कहिले बाबु पनि छोरा मान्छे कहाँ के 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 काम गर्नुपर्ने हुन्छ, गाउँघर पुग्नुपर्ने हुन्छ आफ्नो घरमा होइन, हलो कोदालो गर्नुपर्ने हुन्छ, घाँस दाउरा गर्नुपर्ने हुन्छ, भनेको टाइममा फोन नलाग्ला, कहाँ गयो के गर्दैछ भनेर होइन।
हस्, हुन्छ सम्धी, हुन्छ। हो नि सम्धी।
त्यो एकअर्कामा एकदम कम्युनिकेट हुनु चाहिँ एकदमै जरुरी छ।
हजुर, हुन्छ
तिमीहरू कम्युनिकेसन एकदम इम्पोर्टेन्ट हो है, गुड रिलेसन, एकले अर्कालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। म तिमीहरूलाई यही भन्न चाहन्छु जहिले पनि।
हुन्छ सम्धी।
अनि सेल्फ डिसिसन चाहिँ नलिनु तिमीहरू एकअर्कामा जहिले पनि है। तिमीहरू चाहिँ पहिले दुई थियो, अब विवाह गरिसके पछाडि दुई शरीर एक भइसकेको छ होइन।
हजुर, हो।
अनि बाबुको सबै कुरो पुनामको हो, पुनामको सबै कुरो बाबुको हो है। सेयरिङ हुनुपर्छ हरेक कुराहरू।
हजुर, हो।
केही डिसिसन गर्दै गर्दाखेरि पनि बाबुले मेरो श्रीमती उहाँ अमेरिकामा छ अथवा पुनामले मेरो श्रीमान उहाँनिर नेपालमा छ देख्दैन भनेर एकले अर्कालाई चिटिङ गर्ने त्यो कुराहरू नगर्नु, त्यस्तो राम्रो पनि होइन है, त्यस्तो नगर्नु।
भक्तपुर घरबाट।
हामीले बाबुलाई हामीले विश्वास गरेका छौँ, हामीलाई पनि पूर्ण भरोसा छ मेरो भान्जी धेरै ज्ञानी छ, नानीले त्यस्तो गर्दैन पनि, त्यस्तो नहोस् पनि। तिमीहरूको जीवनमा आशीर्वाद छ, फलोस् फुलोस् होइन, तिमीहरू जीवनभर खुसी भएर बस्नु, एकअर्कामा हाँसी खुसी, तिमीहरू हाँसी खुसी भएर जीवन जियो भने हामी सबै हामी खुसी हुन्छौँ होइन बुवा? के कसो बुवा? सुनाउनुपर्छ। बाबुले पनि काकाहरू हुनुहुन्छ, हजुरबाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, के कुराहरू हुँदैछ एकअर्कामा सेयर हुनुपर्छ। लङ डिस्टेन्स रिलेसनसिप गाह्रो हुन्छ होइन, एकले अर्कालाई बुझ्नु राम्रोसँगले, हामीले एकअर्कालाई बुझ्नु होइन, एकले अर्कालाई बुझ्नु राम्रोसँगले, हामीले एकअर्कालाई बुझोस् है भनेर हामीले एकअर्कालाई प्राइभेट टाइमहरू पनि कति दियौँ हामीले, तिमीहरूलाई एकअर्काले राम्रोसँगले बुझोस् भनेर हामीले विश्वास गरेका छौँ होइन।
हजुर।
बाबुले पनि पुनामलाई अनि पुनामले पनि बाबुलाई एकअर्कामा छोटै समयमा भए तापनि एकअर्कालाई धेरैभन्दा धेरै बुझिसक्नु भएको छ होला। सानो सानो कुरामा ठासा ठुसा नहुनु, त्यही हो। अब वैवाहिक जीवन भनेकै त्यही हो, त्यो हुन्छ, तर एकले अर्कालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। त्यस्तो केही कुराहरू छ भने प्यारेन्ट्सहरूलाई सेयर गर्नुपर्छ।
सेल्फ डिसिसन कहिल्यै पनि नगर्नु, बिग डिसिसन होइन। अनि यहाँ तिमीहरू मात्रै छैन दुईजना, यहाँ हामी धेरैजना हामी यहाँ जोडिएका छौँ यो सम्बन्धमा।
मम्मीहरू जानु लाग्यो।
हामी इमोसनल एउटा एट्याचमेन्ट भएको छ हाम्रो। हामी सबैलाई दुख्छ, तिमीहरू खुसी हुँदा हामी सबै खुसी हुन्छौँ, तिमीहरू दुखी हुँदा हामी सबै दुखी हुन्छौँ।
यहाँ मम्मीसँग बोल्नु आँट्यो। हुन्छ।
ल हाम्रो चाहिँ गाडीहरू आयो दिव्या।
अब यो वर्ष दिन 6 महिना 1 महिना जानलाई आउँदै गरेको समयहरू कति बेर पनि होइन, आउने बाटोको समयहरू कति बेर पनि होइन, जाने बाटोको समयहरू झन् पर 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 गएको हुन्छ भने आउने बाटोको समय वर वर आइराखेको हुन्छ।
हजुर हो नि,
त्यसलाई तिमीहरू दुवैजनाले यति यत्रो बेरसम्म हामीहरू टाढो भयौँ भन्ने नसम्झिनु, अन्यथा नसम्झिनु। समय भनेको बित्दै जान्छ, आउँछ दिन। अब आउने बाटो को समय वर वर आउँछ, जाने बाटोको समय पर पर गइसकेको बाटोको समय पर पर हुन्छ।
हजुर हो नि,
अनि धन पर धन टाढो धन टाढो हुन्छ, आउने बाटोको समय धन नजिक धन नजिक धन नजिक हुँदा त्यो दिन आइपुग्छ।
ल ल ल हामीले चाहिँ अब दिदी केही हामी चाहिँ अब लाग्न आँट्यौँ, तपाईँ पनि ठ्याक्क आइपुग्नु भयो।
ढिला हुने बेला भयो बुवा। अब
ढिलो नगरौँ, एउटा छिटै फोटो चाहिँ खिचौँ सबैजना उठेर चाहिँ हामी लाग्छौँ है।
ए सबैजना फोटो।
हुन्छ।
यहाँनिर अब सबैजना एयरपोर्टमा पुगिन्न।
खै हाम्रो बाबु बाबु
दिव्या यहाँ हुन्छ, पानी छ नि, पानी त्यसो छर्केर अस्ति
यता यता दिव्या। काव्य काव्य बाहिर आइज न।
होइन, भित्रबाट बाहिर चाहिँ हो क्या, भित्रबाट चाहिँ
काव्य मेरो मोबाइल खै?
होइन, ठिक छ, ठिक छ, त्यही हो नि, दुइटै
ए बाहिर निस्किहाल्नु।
अब भित्र नपस्नु है, त्यसपछि साथीर तिनचोटि उसलाई अठाउन त, अब त्यसपछि भित्र नपस्नु है। अब निस्किनु सक्नुहुन्छ।
ए अब
विकल्प अब ब्याग यहीँ छ, दिदी ल ढिलो नगर्नु, ढिलो नगर्नु।
त्यो यहीँ गरेको हो अब। ल बुवा
गएपछि फोन गर्नु ल।
हामी एयरपोर्टसम्म जानु। आयो होइन,
सम्झी हजुर।
हामी हुन्छ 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 भन्दै है।
बाबु हामी जाउँ अब।
है ल हजुर, हस् हजुर, ल राम्रोसँग जानु होला, हामी भन्छ सँगै। ल एकदमै मिस गर्नेछौँ हजुरलाई है, यस्तो दिन चाँडै आओस् होइन। ल के हो सँग ल है, ढिलो ढिलो नगरौँ त, ढिलो नगरौँ त। ल
यो नेपाली पैसा चल्दैन कुनै कि
हजुर पर्दिँदैन नि। हजुर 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 हस् हजुर, हुन्छ हुन्छ हजुर।
चल्दैन यो पैसा। ल आमा बुवा बस्नु ल, हामी कल गर्छौँ ल।
सो हामी चाहिँ लाग्यौँ एयरपोर्टतिर, ढिलो ढिलो भइसक्यो। हामी चाहिँ घरबाट लाग्यौँ एयरपोर्टमा एकछिन होटलमा, लगेजहरू त्यहीँ छैन, लगेजहरू होटलमै छ। हामी चाहिँ होटलबाट लगेजहरू लिएर सिधै डिपार्चरतिर लाग्छौँ। ढिलो भइसक्यो तर केही छैन, भ्याइन्छ होला है। छिटो छिटो अब जानु बित्तिकै फत्तै जाने त हो, भ्याइन्छ। भान्जा के छ त नि?
हजुर
ठिक छ ठिक छ।
हजुर, ठिकै छ।
ल उइते उइते भइरहेछ दुई मामाको बिचमा भान्जा पनि टक्क
हामी चाहिँ आज यस्तै यस्तै भइरहेछ। सानोमा प्रिन्स कपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु हुने भान्जा उहाँ नै हो, होइन भान्जाले भनेको हो नि होइन?
हजुर भन्नुभयो।
देख्नुहुन्छ भिडियोमा सानो लाग्छ लाग्दैन त्यहाँ।
हजुर हजुर।
ल हामी चाहिँ लाग्यो अब होटलमा एकछिन गएर लगेज सगेज लिएर सटै जान्छ गइहाल्छौँ। फाइनली आइपुग्यौँ यहाँबाट चाहिँ अब सामानहरू लिन जानु छ, अनि त्यति चाहिँ जान्छौँ। हाम्रो ब्रदर चाहिँ यहाँनिर हाम्रो सम्झिनीहरूलाई बाई बिदाई गर्न आएको भन्दै हुनुहुन्छ, तर हामीलाई चाहिँ उहाँहरू नगइदिएदेखि हुन्थ्यो, बिदाई गर्न नपाएदेखि हुन्थ्यो जस्तो भइरहेछ होइन। सो आइपुग्नु भएछ उहाँ चाहिँ, दिव्या पनि आउनु भएछ। सम्झिनी हजुर किन पर पुग्नु भयो त हजुर? नजिक नजिक आउनुहोस् न। हाम्रो बुहारी यतातिर हुनुहुन्छ। बुहारीले किन यति चाँडो रिटर्न लानु लागेको फ्यामिलीलाई? हाम्रो सम्धि हजुर यता हुनुहुन्छ। ठिक छ नि सम्धि हजुर?
Thank you.
हजुर, कति चाँडो आए जस्तो लाग्दैछ क्या हामीलाई चाहिँ समय।
त्यही त, एकदम सर्ट एन्ड स्विट भएको जस्तो भयो होइन, तर एकदमै मेमोरेबल हुन्छ होला
हजुर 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 लाग्छ।
बेलाकै खाता।
हजुर
बहिनीले आँसु होला नि, आँसु बहिनी साना बुवा, अनि साना बुवा आउनु पऱ्यो नि त नि सेकेन्ड साना बुवा अब
हजुर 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 हजुर
है। ल thank you.
ल
अनि चाहिँ भन्नु परेन, आँसु उठे।
हजुर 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 ल
Thank you so much ल भान्जा, ल ल खुसी लागेको छ भान्जासँग जोडिन पाइयो है। ल thank you.
खास एयरपोर्टमै आउनु पाएको भए हुने है।
ल ठिकै छ, ठिकै छ
बहिनी त अब हाम्रो यतैकै बुहारी आइहाल्नुहुन्छ, सधैँ welcome पो गर्नुपर्छ त।
बाबु। Thank you, नमस्ते।
एउटा पुग्दैन हो।
पर्दैन हो, हामी त यहीँ बस्ने हो नि त।
एउटा
हामी यहीँ छौँ। ल हस्, धन्यवाद हजुरलाई पनि धन्यवाद। हजुर होइन ठिक छ ठिक छ, नगरी केही छैन, केही छैन, हामी दुईजना एकै मन छौँ नि त, भइहाल्छ होइन, हामी दुईजना एकै मन छौँ। सो ल हजुरलाई हजुर
thank you भान्जा। सबैभन्दा ठुलो कुरो मन हो होइन, तपाईँ आइदिनु भयो सम्झेर है।
हजुर
अनि thank you for safe driving है। हामीले यति धेरै गनगन गर्दा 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 पनि है तपाईँले चाहिँ नझर्किकन कति धेरै गनगन गरे नि आँसुले नि
हजुर
गरेन।
कराए कराए बेला बेला।
हजुर
But anyway thank you so much है।
हुन्छ, ह्याप्पी सेफ जर्नी।
फेरि फेरि समयले साथ दिएछ भने होइन, पक्कै पनि अब फ्युचरमा आइएछ भने अब हामी कन्ट्याक्टमा रहौँ, टचमा रहौँ होइन।
हजुर भान्जा छ भन्ने नबिर्सिने त्यता हजुर
होइन हामी बिर्सिने छैनौँ, बिर्सिने छैनौँ हामी। भान्जाले बिर्से पनि हामी मामाले बिर्सिँदैनौँ है, हामी टचमा रहौँ न।
म बिर्सिँदैन। हुन्छ हुन्छ,
ल ल thank you. ल ल ल ल ल हुन्छ हुन्छ ल
हुन्छ ल हस् हजुर
मामा बिस्तारै जानु होला।
ल ल भान्जा ल।
हजुर।
ल।
हुन्छ।
सर्ट टाइम भयो है, अब के गर्नु? ज्याला सुनाउने हो। हुन्छ
भान्जाले एकदम इमोसनल बनाइदिनु भयो।
हुन्छ, thank you.
गर्नुहुने हो कि लास्ट?
इमोसनल हुनुभयो ल है।
गर्नु नि भान्जा। Thank you है त। ल भान्जा, ल खुसी भयो। कन्ट्याक्ट
ड्युटी छ नभए त
त्यही त। ल भान्जा, हस् ल, राम्रो समय
हस्, thank you. ल उहाँ पनि मन सबैभन्दा ठुलो कुरा मन जोडिनु ठुलो कुरा हो होइन। नेपाल आएर हाम्रो सम्धिज्यूहरूले धेरै मन जित्नु भएको छ, ताकि जो कोही होइन भेट्नको लागि बिदाई गर्नको लागि आउनु भएको छ। सो हामी पनि हाम्रो सम्धिज्यूहरूलाई चाहिँ यति धेरै माया गरिरहँदाखेरि चाहिँ उहाँहरूको यो के माया दर्शेको हो क्या, किन भन्दा हजुरहरूको मन कस्तो छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि फिल गर्नुभयो हो नि त। सो एकदमै धेरै हामीलाई पनि खुसी लागेको छ।
सँगै भयौँ नि त।
हजुर।
सँगै भयो, माया गर्नुभएको भएर त उहाँ पनि सम्झेर।
हजुर। हजुर, हजुर, त्यही त नि, 7 डेजसम्म हजुरको बिहेभियर कस्तो थियो भन्ने कुराले फरक पार्ने हो क्या। उहाँहरूले पनि तपाईँहरूलाई गर्नुभएको बिहेभियर त्यस्तै थियो भने उहाँ फर्केर आउनु हुन्थेन नि त। सो तपाईँहरूलाई टच भयो केही न केही कुराले, तपाईँ मन जोडिनु भयो, तपाईँहरूको सबै कुराहरूलाई राम्रो लागेर नै सम्झेर आउनुभयो होइन। सबैभन्दा ठुलो कुरा मन नै हो।
को हो भनेर सोध्नु होला
भनिदिनु भए पनि हुन्छ ल। हाम्रो सानो बुवा सम्झिने ज्यूले बोलिदिनुहुन्छ ल।
उहाँ चाहिँ हाम्रो ड्राइभर हुनुहुन्छ, तर हामीले उहाँलाई ड्राइभरको रूपमा लिएको छैनौँ।
हजुर।
होइन, हाम्रै आफ्नै परिवारमा।
हजुर। हजुर, हामी सँगै यात्रा गर्दाखेरि एउटै फ्यामिली जस्तो जोडिनु भयो होइन। हजुर।
We're gonna miss him.
हजुर। होइन, हाम्रो चाहिँ यहाँनिर अब सम्झिनेज्यूहरू जान लाग्नुभयो, के भन्न चाहन्छौ?
उहाँहरू चाहिँ जान लाग्दै हुनुहुन्छ साथीहरू।
सो आउने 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 भन्दा भन्दै हाम्रो सम्झिनेज्यूहरू चाहिँ जाने दिन पनि हुन लाग्यो होइन। सो हामी चाहिँ आज छोड्नको लागि गएको छौँ, अलिक हतार हतार पनि छ। सम्झिनेज्यू
त्यो वेट भएको चाहिँ सबै यता यहाँनिर मैले नि
भाइ त्यो वेट चाहिँ पास गर्नु होला नि।
कति होला?
धेरै है कति छ यसमा?
19 मात्रै?
चिनी नै छैन त डाली, छैन त।
चिनी छैन, अलिक चिनी थप्नु।
अलिक गुलियो हालेको न, म गुलियो भयो भने फेरि चित्तै बुझ्दैन। ए यहाँ वेट जोख्ने पनि छ? ए हो। ओहो, कति धेरै सुटकेस हो, हराउनु थाहा पाउनुहुन्छ नि।
लगाइदिनु भयो यति
यति धेरै ब्याग छैन, कन्फ्युज नहुनु होला है। ब्याग चाहिँ नाम लेख्नु पर्दैन यसमा?
यसमा 19 थियो रहेछ, यसमा लगाएर हुन्थ्यो नि त नि।
आँट्दैन अनि।
किन आँट्दैन, मिलाउँदा हुन्छ।
यतापट्टि छ।
ए सरी सरी।
जानु फेरि यसो बेला बेला मिसकल टुच्छ हान्नु।
मिसकल मात्रै।
यसो फ्री भयो बेलामा होइन मेसेज सेसेज यसो
सताएको सताकै
ए हुन्छ, म त एनी टाइम घरमै
गर्नु, कति गर्छन् हो यिनीहरू फोन भन्दै फेरि झर्को नमान्नु।
होइन, त्यस्तो भन्दिनँ।
मान्दिनौ होइन, ठिक छ।
हजुर।
फेरि आउनुपर्छ, छोराको पनि यहीँ बिहे गर्नुपर्छ नेपालमै।
हस्। फर्स्ट टाइममै बिजोग भइहाल्यो।
आमा बिजोग हुँदैन नि अब।
होइन, त्यो टिकट क्या क्यान्सल भयो।
ए टिकटले चाहिँ हस्बेन्डले पनि आदि अनि टिकटले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भयो, नभए त ठिक छ सब होइन। बिहे रमाइलो भयो,
हजुर, एकदम रमाइलो त्यो त।
सबै कुरा रमाइलो भयो जस, तर कति छिटै बित्या जस्तो फिल भइरहेको छ कि है। हामी त सँगै घुम्न पनि पाएनौँ साथीहरू, झन् पोखरा जाने कहाँ कहाँ जाने भनेर त म त पुरै सपना सोचेर बसिरहेको थिएँ, लास्टमा त खै कहीँ जान पाएन। नेक्स्ट टाइम पनि आउनु होला, 2-3 वर्षपछि।
पछि आउँदाखेरि त्यतिखेर त तपाईँहरूको नानी बाबुहरू पनि ठुलो भएको हुन्छ, अलिक इजी हुन्छ नि त घुम्न जानु।
अलिकति ठुलो हुन्छ। बच्चाहरू पनि सानो है, उहाँहरूलाई टाइम दिन पनि पाइएन, बोल्न पनि पाइएन साँच्ची भन्नुपर्दाखेरि है। उहाँहरू त एक्लै एक्लै घुमिरहनु भएको थियो जे होस्।
यो चाहिँ एन्ड भयो होइन, यो एन्ड भयो होइन।
ए झोलाहरू चाहिँ नबिर्सिकन लानु होला है, बिर्सिनु होला त थोरै छैन त।
12वटा हो ठुलो, 1 2।
गाडी पनि आयो है। ल हाम्रो चाहिँ लगेज पनि यहाँ रेडी भयो, सम्झीज्यूहरू चाहिँ जानु लाग्नुभयो। हाम्रो यहाँनिर बोल्नु मिल्छ मिल्छ। हाम्रो चाहिँ यहाँनिर सुके अरे, सुके नाम मैले बिर्सिहालेँ, सुवर्ण। हाम्रो चाहिँ उहाँ एकदम धेरै भिडियो हेर्नु हुँदो रहेछ, स्पेसल उहाँ भन्दा उहाँको बहिनी होइन, बहिनीको नाम सुजता होइन, सुजता सुवेदी। हामी चाहिँ साथी पनि भइसक्यौँ। अनि यहाँ आइरहँदाखेरि चाहिँ उहाँहरूसँग चाहिँ एकदम धेरै फ्यामिलियर इन्भाइरोमेन्ट भयो, एकदम रमाइलो भयो। हाम्रो गेस्टहरूलाई पनि एकदम धेरै राम्रो लाग्यो। अहिले पनि यहीँ बस्नु भएको रहेछ, उहाँसँग चाहिँ भेट भयो। आज तर हामी आउँछौँ कफी खान, हामी आउँछौँ आज खालि टुरिस्ट कपाल चाहिँ कफी खान आउँछ है। ल सर है, हस् धन्यवाद। ल दिदी पनि आइपुग्नु भयो, हाम्रो दिदीको पनि इन्ट्री भयो यहाँनिर।
हामीले ज्वाइँ छोरीलाई भित्रै भित्रायौँ हो, इम्पोर्टेन्ट के चिज हो
हाम्रो पनि त्यसै लाग्छ यहाँ सम्झी हुनुहुन्छ भन्ने भएर जतिखेर पनि आउँथ्यो क्या।
आउँदा हुन्छ यसो कफी सफी खाँदा।
हामी त आउँछौँ, अब यहाँको खानाले लोभ्याइहाल्यो नि होइन सम्झीज्यू? हजुर केही भन्नुहुन्छ कि सर हाम्रो?
हात जोडिदिएको।
हजुर
हजुरको सर्भिसको लागि धेरै धेरै हामी आभारी छौँ। Thank you so much.
फेरि पनि अब कुनै दिन भेट होला।
5-6 महिना अगाडि आएकै थियौँ हामी होइन, फेरि त्यस पछाडि हामी लगत्तै आयौँ। भनेपछि हामीलाई कति चाहिँ मन परेको होला यो ठाउँ होइन, मसँग छ जस्तो लागेको छ।
दिव्य चाहिँ यहाँनिर कफी पिउँदैछिन्, कफी लभर हो। ए ल
यो हामीलाई गेस्ट हाउस होटल भइदियो हजुरहरूले हामीलाई एउटा फ्यामिली जस्तो ट्रिट गरिदिनु भएको छ। हाम्रो फ्यामिली हाम्रै घर जस्तो।
ल सम्झिनीज्यू, फाइनल्ली लगेज प्याक भयो त, ठिक छ, केही छैन, अब हामी भेट भइहाल्छ नि फेरि होइन।
हजुर। भयो। अब।
हाम्रो सम्झिनीज्यूसँग चाहिँ हाँसियो बोलियो, दुःख सुख रमाइलो गऱ्यो होइन। मैले चाहिँ एकदम धेरै हामी चाहिँ मेमोरीहरू क्याप्चर गऱ्यौँ। अब भौतिक रूपमा हामी भेट नभए तापनि अब भेट्छौँ हामी। अब फोनमा धेरै पहिले पहिले यस्तो लामो लामो कुरा हुन्छ, किनभने हामी चाहिँ एकदम धेरै फोनमा कुराहरू गर्थ्यौँ होइन। अब सबै कुराहरू फोनमै बिजनेसमा फोनमै प्लानिङ गरेर हामीले सबै कुराहरू यहाँसम्म आइपुग्यौँ। आज हामीले सुखद बिदाई गर्न पायौँ, एकदम धेरै खुसी छौँ। यादहरू बोकेर जानु होला, हामी पनि यादहरू लिएर बस्नेछौँ होइन सम्झिनीज्यू?
हजुर हुन्छ।
राम्रोसँग जानु होला। अब चाहिँ ठिकै छ, अब भेट हुने दिन छिटै आओस् होइन त, फेरि छिटै आओस्, फेरि सम्झिनीज्यूहरूलाई खुसी खुसी गरेर हामी चाहिँ एयरपोर्टमा वेटिङ गरेर बस्न पाऊँ होइन।
हजुर।
त्यही नै खुसीको कुरा भयो होइन। ल सम्झिनीज्यू, ल बाबु ठिक छ, हामी चिया खान फेरि आउँछौँ है। खुसी लाग्यो यहाँनिर फेरि एउटा फ्यामिलियर वातावरण भयो है। बाबुहरूले पनि चिन्नु हुँदो रहेछ हामीलाई, खुसी लाग्यो। ल हेर्दै गर्नु होला भ्लग है, हामी हाल्दै गर्छौँ यहाँ चिया कफी खान आउँछौँ है। सम्धिज्यू ल ठिक छ नि है। आजबाट चाहिँ यो माइती घर हजुरको छोड्दै हुनुहुन्छ होइन? ल अब चाहिँ हामी यहाँबाट लगभग लगभग लाग्छौँ होला। परेन नि।
के गर्नु हामीलाई नेपाली पैसा उनीहरूले चाहिँ चिनो गएको होला 1-2 हजार।
पुनम
ए आऊ तुरन्त अब आइरहन्छ नि त है।
एयरपोर्टमा आउने बित्तिकै चटपटे
चटपटी बनाएर है सुजन भन्ने नि होइन?
अस्ति एयरपोर्टमा चटपट लिएर आऊ भनेको थिएँ, खाली हातै आएछ।
हो हो त्यस्तो
नेक्स्ट टाइम चाहिँ खाली हात भयो भने चाहिँ घुर्ने होइन,
बनाएर ल्याउनु भएको थियो अस्ति, फेरि राति राति भयो नि त।
ए बनाएर ल्याउनु लागेको थियो।
अब नेक्स्ट टाइम
अब अर्कोचोटि चाहिँ घुर्की देखाउनु पऱ्यो है पुनम है। एकदम बनाएन भने के गर्ने? बनाएन भने के गर्ने? ब्याक टु थ्री है। ल ए ल
Thank you for coming. ल बिदाई गर्न आएको हो।
ल हामीले ढिलो नगरौँ कि मा सम्धिज्यू?
अब
ए भेहिकलमा आउँदै गरेको भएर हो।
Let's go.
ल ल ल ल कफी खाइयो। निकुञ्ज खोइ निकुञ्ज, ए निकुञ्ज त वासरुम गएको है। यो ठाउँ चाहिँ धेरै मिस गर्ने छौँ। हाम्रो पहिलो भेट भएको थियो, पहिलोचोटि मजाले खाना खाएको थियौँ। ठिक छ, केही छैन, हामी चाहिँ आउँछौँ। सम्झिनेज्यूहरू हुनुहुन्छ भन्दै सोध्दै आउनु पऱ्यो यहाँ।
बाबु चाहिँ आइरहनु पर्यो, यो ससुराली आइरहनु पर्ने भयो कफी खानु।
आइरहेको छु म, अब थाहा भयो। फेमिलियर हुनुभयो अब।
हामी आउँछौँ, यही त हो हाम्रो।
झर्नुपर्छ अरे
चटपटी बोकेर जाने कि पुनम? लिदिउँ चटपटी? होस्।
राम्रोसँग टाइम भयो, क्लियर भयो।
ल के भयो, हामी कहाँनिर अड्क्यौँ? के छ?
फेरि फेरि स्वागत छ है सबैलाई।
हजुर फेरि
हजुरहरूको भ्युअर्सलाई सबैलाई आफ्नो दाइरामा सधैँ स्वागत छ।
ल thank you.
ए उता नजिक आइरहेको थियो।
नमस्ते। के अरे पुनम? किन?
मुस्कान र नमस्तेले नै पुग्ने होला है। अनि नबिर्सिने है माइती।
बहिनी ह्यान्डसेक चाहिँ गरौँ न है। ल thank you for service. ल फेरि फेरि मजा आइएछ भने भेट्नु।
अनि हाम्रो गाडी चाहिँ एउटा छ अघि यहाँ।
माइत घर यही हो।
हजुर परिहाल्यो नि। बाबु सी you है, हामी आउँछौँ है त। ल सर बाई बाई। ल सुवर्ण सी you है त। Okay okay bye bye.
ए भगवान्।
होइन, नभए म हिँड्दै आउँछु नि त। ओ, कुद्दै आउने।
बस्नु हजुर, मान्छे बस्नु। ब्यागमा प्याक गरेर बस्नु पर्दैन, नत्र बाबु अहिले पछि सेकेन्ड टाइममा जानु न, के छ र फेरि आनन्द आउनुहुन्छ। हजुर चाहिँ पछि।
पछि ल, यहाँ लगेज ल। हामी चाहिँ अब यहाँनिर हाम्रो गेस्टहरूलाई चाहिँ पठायौँ, बाबुहरूको होटलमा चाहिँ बस्यौँ। भाइहरूले पनि एकदम राम्रो कम्पनी दिनुभयो होइन। जस मिठो छ खाना, बस्ने ठाउँ राम्रो छ। अब हामी चाहिँ आउँछौँ, आउँछौँ हामी, आउँछौँ।
आउँदै गर्नु होला सबैजनालाई होइन।
सबैजना के हो सल्ले गरेको छ क्या हो? ब्ल्याक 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 भइएछ त, थ्री ब्ल्याक भइएछ त।
एउटै एउटै देखिँदैछ, म्याच गर्ने रहेछ होइन। चस्मा चाहिँ भएन मेरो
दुईजनाकै भएन।
कपाल लाग्यो क्या भाइ,
कपाल फेरि हजुरहरूलाई नि बाँकी हो, बाजेको चाहिँ पहिला
होइन। कस्तो डेन्जर क्या नेचुरल भन्दा
नेचुरल कपाल हो नि त, अनि मैले पुरै पहिला पालेको थिएँ कि मुलेट हान्थेँ होइन।
नेचुरल हो। अब हामी चाहिँ यहाँबाट लाग्छौँ। एक लट गइसक्नुभयो, हामी चाहिँ अलिकति यहाँनिर लगेज बाँकी छ, हाम्रो चाहिँ सेकेन्ड टिपमा पालो आएको छ है त। परेको होइन त, साइड पऱ्यो। हामी चाहिँ शुभ साइड पनि पानीले नै शुभ साइड गरिसक्यो। सम्धिजीहरू चाहिँ गइसक्नुभयो, हामी चाहिँ सेकेन्ड टिपमा पऱ्यौँ। बाँकी लगेजहरू लिएर चाहिँ हामी अब लाग्यौँ।
कस्तो साइड परेको। पानी पनि धेरै ठुलो पनि परेन।
ठिक्कको भयो।
सम्धिज्यूहरूलाई चाहिँ खुसीको बिदाई गरौँ। हामी चाहिँ अब भिडियो कलमा टिकटक बनाउनेछौँ, भिडियो कलमै डुएट गर्ने। अब सबै कुराहरू यादहरूलाई चाहिँ हामी यहीँ राख्दै अर्को भेट छिटै हुन्छ भन्ने आशा गर्दै अब छिटो है। जानु धेरै मिस गर्नेछौँ हाम्रो छोरीलाई है। हामी वेटिङमा हुन्छौँ सबैजनाको लागि है। अङ्कलहरूबाट कतिपय कुराहरू पुगेन होला, सरी त्यसको लागि।
सबै कुरोमा हामी टेक केयर गर्छौँ। ल, राम्रोसँग बस्नु होला, केही टेन्सन नलिनु।
हामी चाँडै भेट्ने होइन, हामी मिस गर्नेछौँ। धेरै हामी एक धेरै नै छोटो भयो। यहाँ आउसमा त किन होला है। हजुर, सोध्नुपर्छ।
टेन्सन नलिनुहोस्, हामी यहाँनिर हुन्छौँ। तपाईँहरूको भ्लग हेरिरहन्छु नि म।
हस्, बाई बाई।
होइन, हामी त साथी साथी छौँ।
ए हजुर।
बुढाबुढी बुढाबुढी छौँ।
ए हजुर, ल राम्रोसँग जानु होला है।
एक महिनाको लागि आएको थियौँ कि।
ए हजुर।
अब
हाम्रो सिस्टरसँग नि भेट भयो, हाम्रो चाहिँ भ्लग हेर्नु।
हजुर।
बुवारी हुनुहुँदो रहेछ, उहाँ पनि आजै यात्रा रहेछ। हाम्रो सम्झिनेज्यूको जन्म भएको पनि आजै हो।
छोरा हजुर, राम्रोसँग जानु होला है। हस्, बाई बाई। हस्। ल पठायौँ, अब हामी घर जान्छौँ कि यहीँ बस्छौँ? उहाँहरूको ब्यागहरू पास नभइन्जेलसम्म बसौँ न होइन।
यस्तो पानी पऱ्यो, हामी चाहिँ बुहारीहरूलाई छोड्दा ओर्दा होइन एकछिन इमोसनल पनि भयौँ होइन। र हामी चाहिँ एयरपोर्टमा चाहिँ यत्रो पानी तुफान परिरहेको छ होइन यहाँनिर। सुजन चाहिँ होइन दुई के हो मोटाइ छ हो, अस्ति जस्तो यत्रो फुचेको लाग्थ्यो, अझ पुरै यत्रो ढ्याङ्ग्रो भइसक्यो। आमा यत्रो पानी पर्दैन सुजन, तिमी फोटो खिच्न नछोडा लाजै मर्नु त। म भाइ यतिखेरसम्म रोएर बस्थ्यो होला। आज आउरी भाइ। ओ साथीहरू पानी पऱ्यो, भागौँ भागौँ भागौँ, पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, बुढो भागौँ। कहाँ गएँ अझै फोटो पनि खिचिरह हो। साथीहरू यत्रो ठुलो पानी परिरहेको कि कालो मैले भयो। आजको भोलि बतास एकदम आधी उधी के के आउँछ भन्थ्यो होइन, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रुने ठाउँ रे, यो चाहिँ हाँस्ने ठाउँ रे भनेर कसले भन्थ्यो मलाई? उफ, उहाँ डाइरेक्टरले आउनु यहाँ दिदीहरू हुनुहुन्छ होइन, उहाँ छन् अङ्कल भतिजी कता हो उहाँ। यत्रो तुफान पानी परिरहेको छ यहाँनिर फेरि। साथीहरू भागौँ भागौँ भागौँ।
पानी पर्यो, पानीले पनि शुभ साइड गर्यो। हाम्रो सम्धि सम्धिनीज्यूहरू चाहिँ जानुभयो अरे भन्ने खबर आयो होइन सुजन?
जानुभयो।
जानुभयो। अब उहाँहरूको चाहिँ इन्डिया, त्यसपछि नेदरल्यान्ड हुँदै ट्रान्जिट हुँदै दुई ठाउँ ट्रान्जिट छ, त्यसपछि चाहिँ उहाँहरू त्यहाँबाट चाहिँ युएसए प्रस्थान गर्नुहुन्छ। हामी चाहिँ घरतिर प्रस्थान गऱ्यौँ। अब पानी पऱ्यो, पानीले शुभ साइड गर्यो, अब हामी पनि घरतिर लाग्नुपर्छ। अब बिहे पनि सकियो, हिजो अस्ति आउँदा आउँदा चाहिँ रमाइलो लागिरहेको थियो, जानुभयो केही छैन, भेट त भइहाल्छ होइन सुजन? भेट भइहाल्छ, त्यस्तो नरमाइलो लाग्नुहुन्न। हामी चाहिँ सबैजना भावुक पनि भयौँ, हुने क्षण पनि हो, बिदाई भनेको त्यस्तै हो। तर हामी अब लाग्छौँ घरतिर। यता हाम्रो टोलीहरू लाग्दै हुनुहुन्छ, बाहिरसम्म चाहिँ ट्याक्सीमा नजाउँ भनेर हो, अलिकति फ्रेस हावा खाउँ त्यसपछि चाहिँ ट्याक्सीमा जाउँ भनेर चाहिँ हामी लाग्यौँ घरतिर। एयरपोर्टमा चाहिँ लिन आउँदा चाहिँ यति मन खुसी हुन्छ कि है, जाने बेलामा चाहिँ
खुसी भएको थियो, अब जाने बेलामा भक्कानिहाल्छ,
जाने बेलामा चाहिँ भक्कानिहाल्छ, जाने बेलामा चाहिँ साह्रै नै दुखी होइन्छ है।
एकदम हार्डेस्ट मोमेन्ट हुँदो रहेछ कि आउँदाखेरि। म चाहिँ फर्स्ट टाइम बिदाई गर्न आएको, योभन्दा अगाडि आएको थिइनँ, योचोटि चाहिँ मलाई साह्रो
देख्नुभयो होइन, आउँदा उ गर्दाखेरि चाहिँ लिन आउँदा चाहिँ साह्रै खुसी, वेटिङ गर्दा गर्दा होइन, पठाउनु जाँदा चाहिँ लास्टै नै दुखी हुन्छ।
मोमेन्ट हुँदो रहेछ कि यहाँ मन दुखी हुँदो रहेछ कि
तर अब के गर्नु, बाध्यतै हो, अब जानै पर्छ होइन, अब त्यो पठाउनै पर्छ।
जानै पर्यो, पठाउनै पर्छ,
अब त्यो चिजलाई अब रोकेर रोकिन्न, ठिकै छ, जाने आउने क्रम जारी भइ नै हाल्छ। अब हामी पनि जाने क्रम, हामी पनि जाँदैछौँ घरतिर।
जाँदैछौँ।
अब चाहिँ घरमा गएर बिहेको रहेको होइन, बाँकी रहेको कुराहरू खतरा खुत्रो खान्छौँ होइन त दिदी? अनि अब चाहिँ यहाँबाट चाहिँ हामी सिधै घरतिर प्रस्थान गर्छौँ।
यत्रो तुफान पानी परिरहेको छ।
जीवनको त्यो बाटो हिँडेको अब
हिँडेको अब लन्ती सपना सजाएका अब।
अनगिन्ती सपनाहरू सजाएर, खुसीले आँसुले घर सजाएर,
गीत गाउन नआउने मान्छेहरू गीत गाएर नि हुन्छ त।
दुःख सुख सुख दुःख साथी राखेर,
सँगै बाँडौला दुःख सुख सुख दुःख सबै साटौला।
सुख सुख दुःख साथी राखेर।
हेर न भोइस
हजुर नआउला दुःख म भन्न सक्दिनँ, त सुखै सुख दुःखमा पनि सुखै सुखले कटाउला, तिमी उता म यता गाई बाँध्ने डोरी बाटौला,
हेर्नु मान्छे तर्सिन्छ नि त हो। आइरहेको छ दुःख। सटाप।
जिन्दगी त यस्तै भइगयो रुँदै भए नि काटौला, माया साटौला। कहाँबाट कहाँ पुग्यो यो? होइन
के गर्नु, यस्तै छ जिन्दगी है, परदेशी जिन्दगी गाह्रो छ, नगई पनि नहुने।
नहुने
नेपालमा नै रोजगार चाहिएको साथीहरू, जब खोजी गइदिने होइन, जब पनि पाउँदैन, यसरी हल्लै हिँड्नु परेको छ।
हो त, हो त, हो त, हो।
अनि कुन दिन म पनि जान्छु होला हो बुढा छोडेर।
सम्झिनेहरू गएपछि रोला भनेको त गीत गाउँदै पो हिँड्छ त है दिव्या त।
जीवनको बाटो अब कति रुनु हो, रुँदा रुँदा आँसु सकिसक्यो।
रुँदै रुँदै
ए आज म एकदम धेरै कन्ट्रोल गरेर बसेको कि साथीहरू, साँच्ची भन्नुपर्दा होइन, सबजना रुयो भने त गाह्रो हुन्छ नि त।
बुढाहरू रोस् भनेर हो।
आजको मौसम चाहिँ यस्तो छ कि होइन, कति बज्यो भन्दाखेरि अहिले चाहिँ 5:30 बज्यो होइन, यस्तो मौसम छ है, अन्धकार कालो मैलो पानी परेर यस्तो भएको छ कि है, डरलाग्दो मौसम भएको छ कि आज भन्दाखेरि होइन।
वेदर चाहिँ के भयो यो आज? भोलि जाने साइड पारे।
ए
राम्रो भयो। अहिले त पानी के परेछ।
अहिले चाहिँ अहिले कम भयो। राम्रोसँग जाऊ, मिस you Punam. राम्रोसँग जानु,
निद्रा पनि निद्रा भयो
राम्रोसँग जाऊ, टेक केयर।
गाडी चढ्यो, प्लेन चढ्नु भयो।
हुरी बतास होइन यत्रो यहाँ त पुरै कालो मैलो हुरी बतास चलेर कस्तो डर। हजुरहरू बसाइ बसाइ गर्नुभयो होला है कति बेर त्यहाँनिर।
ए एयरपोर्ट छ।
ए बसाइ बसाइ हुनुभयो होला सबैजना।
बस्यो नि कति 3 घन्टै कति बस्यो, 4 घन्टै बस्यो होला।
ए प्लेनमा उडिरहेको थियो के हो? उडिरहेको थियो, उड्यो होइन, उड्न चाहिँ लाग्यो होला। ए ला नेट नै गयो। आफूलाई चाहिँ फेरि के भन्छ, बेलुकै बरु यहीँ खाना बोलायो भने हुने छ। अहिले बिहान कसैले खानु पनि सक्नु भएन नि त, बेलुकै भए बोलाउनु हुन्थ्यो। पुनमले बिचरा अन्डा कस्तो मन पराउँथ्यो, अन्डा पनि नखाइ गयो भनेर त्यही टेन्सन छ आफूलाई चाहिँ। म त अगाडि पनि दिने भनेको, हामी यहाँ घरमा आएर पनि डिस्कस गरिरहेको थिएँ होइन, अन्डा पुनमले अगाडि पनि दियो भए त खान्थ्यो नि कमसेकम, नभए खान्थ्यो होला है बिचरा, लास्टमा दियो खान पनि पाएन भनेर सोचिरहेको थिएँ।
म त काटेर टिस्यु ब्यागमा हालेर पठाइदिउँ भनेको थिएँ।
प्लास्टिकमा हालेर ब्यागमा हालिदिन्छ होइन, फेरि कसैलाई के धन्दा कसैलाई के धन्दा भनेर ब्यागमा हालिदिउँ कि भने जस्तो पनि भएको थियो है। फेरि कहाँ भने जस्तो भयो, बिचरा मन पराउँथ्यो, मन पराउँथ्यो।
के
अस्ति अस्ति बनाएर खुवाउनु पाएन, दसैँमा आउँदा दिन्थेँ उसिनेर अन्डा दिन्छु पुनमलाई।
ठिकै छ, अब दसैँमा आउँदा खाम्ला नि।
यहाँ बस्दै बसेन, उतै होटलतिर बस्यो होइन।
दिउँसै चाहिँ नखाऊ होला।
दिनको मिठो हुँदैन होइन,
दिउँसो
बिचरा खाना पनि पाएन राम्रोसँग, जाने दिन र खाना पनि रुचेन नि त, हिजै बोलाउनु पर्थ्यो। कस्तो चुपचुप भयो आफूलाई चाहिँ त्यही चाहिँ फेरि। सबैजना राम्रोसँग जानु, टेक केयर। म यहाँ पुगेपछि मेसेज गर्नु है।
Hello, have a safe journey सबैजनालाई।
बाई।
ओके
बाई।
यता हेर्दैन नि, भिडियो गरिरहनु भएको छ।
ओके, बाई। चढ्नुभयो?
ऊ एयरबड लाउनु भएको छ कहाँ पुनमले?
ल।
ल बाई।
एकछिन
ए एकछिन रे,
सबैलाई शुभ यात्रा।
बस।
उड्यो प्लेन, उड्यो प्लेन, उड्यो प्लेन, उड्यो। सेफ जर्नी
सबैजनालाई,
सबैजनालाई।
राम्रोसँग जानु होला। सुजुलाई दिनु है, सुजु बोल।
सुजु एक्लै बोल हौ बिचरा।
बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो, बाई बाई गरिदियो, बाई गरिदियो।
ऊ कान्छी बाई।